नमस्ते, मेरो नाम चाहिँ सुशील सुवेदी। अनि मेरो घर चाहिँ खासमा उता कुस्मा नगरपालिका वार्ड नम्बर 11 पर्यो। अहिले चाहिँ म यतै पोखरा बसिरहेको छु।
ए, आज चाहिँ यता सारङकोटतिर आउनुभयो?
हजुर, सारङकोट भन्दा नि यसलाई चाहिँ मेथलाङ, त्यो मेथलाङ भन्छ। यसलाई चाहिँ हरेडाँडा भन्छ क्या अरे।
अझ माथि जानुपर्छ सारङकोट। अझै सारङकोट पुग्न कति टाढा छ?
सारङकोट पुग्न अब केबल कार यही हो क्या अरे जाने। अब यहाँबाट खासै धेरै छैन, 2-3 किलोमिटर छ माथि।
त्यहाँबाट के के देखिन्छ?
त्यहाँबाट त हेर्ने भनेको यही फेवातालको भ्यू, पोखराको समग्र भ्यू त्यही नै हो।
ए, अब पोखराको यो फेवाताल सबभन्दा लोकप्रिय होइन?
हजुर, पोखराको सबैभन्दा ठुलो ताल।
अनि बाराई।
तालबाराई भन्छ।
तालबाराई भन्छ। अनि फेवाताललाई पनि ठाउँ ठाउँमा चाहिँ कसैले तालबाराई, कसैले फेवाताल, कसैले के के भन्छ नि, के खास?
यस्तो हो, फेवाताल चाहिँ तालको नाम चाहिँ फेवातालै हो। मन्दिरलाई चाहिँ तालबाराई मन्दिर भन्ने, जुन चाहिँ अब फेवातालको पानीको बिचमा भएको भएर त्यसलाई चाहिँ तालबाराई मन्दिर भन्ने।
माछापुच्छ्रेको छाया देखिन्छ भन्छ नि, कहिले देख्ने हो?
माछापुच्छ्रेको छाया त अब ठ्याक्कै मौसम क्लियर भएर हिमाल देखिएको बेला चाहिँ देखिन्छ क्यारे।
हो, हिमालय देखिने, तलको तल्किने?
अहिले चाहिँ अब पुरै तलकै टल्किन्छ, छाया देखिन्छ अलिकति।
ए,
ए,
त्यही भएर चाहिँ खुब
त होइन नि।
हजुर,
गीतमा मात्रै देखिने त होइन?
होइन, देखिन्छ। फेवाताल त पुरै छर्लङ्गै हुन्छ नि, के अरे माछापुच्छ्रे त यतातिर सबै देखिन्छ।
अब यो फेवाताल बाहेक अरू यहाँका पर्यटकीय स्थलहरू के के छन् त?
अब फेवाताल बाहेक यहाँ चाहिँ पर्यटकीय अब हाम्रो यो व्हाइट गुम्बा भयो के अरे एउटा, अनि एउटा हाम्रो अहिले महादेवको मूर्ति भएको।
ए, महादेवको मूर्ति पनि बनायो।
एकदम।
बसिरहेको महादेव बनायो होइन?
हजुर, महादेव। अनि यता हाम्रो सारङकोट भयो, सारङकोटमा चाहिँ फेरि पाँचमुखे गणेशको मूर्ति छ, अनि त्यो भयो। अनि अब यतातिर चाहिँ अब बेगनास ताल, रूपा ताल होइन, मैदी, दिपाङ लगायतका धेरै तालहरू छन्।
बेगनास ताल, रूपा ताल यतै छ है?
हजुर, बेगनास ताल, रूपा ताल चाहिँ उता हाम्रो लेखनाथमा पर्छ।
ए।
अनि अरू छ यता गुप्तेश्वर गुफा भयो, देवीस फल।
देवीस फल, हजुर।
त्यही नै हो।
ए।
अनि यतातिर?
यतातिरको केसमा त अब यता त पञ्चासे जाने बाटो हो क्या अरे, त्यस्तो खासै यतातिर चाहिँ छैन।
पञ्चासे जानेमा चाहिँ अब त्यो रामायणमा उल्लेख गरेको कथा पनि छ नि होइन?
हजुर हो, रामायणमा हो कि महाभारतमा हो ठ्याक्कै त्यो चाहिँ थाहा भएन, तर छ यतातिर।
श्रवण कुमारको बारे?
मेरो नाम चाहिँ सुशील सुवेदी।
के गर्नुहुन्छ हजुर?
म चाहिँ अहिले पेसाले चाहिँ भ्यालुएसन गर्छु, इन्जिनियर।
अब आज हामी यहाँ बसेर पोखराको भ्यालुएसन गर्दैछौँ होइन? प्राकृतिक रूपले, सांस्कृतिक रूपले कतिको महत्त्वपूर्ण छ पोखरा?
पोखरा त अब नेपालको लागि त एकदमै महत्त्वपूर्ण हो नि। अब सबैभन्दा धेरै टुरिस्ट आउने ठाउँ नै पोखरा होला सायद होइन? जस रमाइलो छ, ठिक छ।
तर पोखरा भासिँदैछ भनेर चाहिँ गुनासो कहिले काहीँ सुनिन्छ नि, के हो?
अब भासिन त अब सेती नदी अब लुकेर बगेको छ क्या अरे। अब सेती नदी कता कता छ अब हामीलाई त ठ्याक्कै थाहा हुँदैन, जमिन कहीँ कहीँ दबिरा हुन्छ बेला बेलामा चाहिँ।
कहिलेकाहीँ चाहिँ जमिन भाँसियो भन्ने कुरा आइरहेछ है?
त्यो त अब आइरहेको हुन्छ, अब त्यो कुनै कुनै ठाउँहरूमा हो त्यस्तो।
ए, अनि यता हरियो भाग चाहिँ यो के छ खास यो यताको?
यो हरियो भाग त अहिले पुरै फेवातालको धान रोपाइ।
धान रोपाइ छ? यो सबै धान हो?
सबै धान हो।
ए, फेरि त्यो बिचमा नि नदी बगेको छ यो त, अनि खोला।
नदी बगेको यता माथिबाट आएको हर्पन खोला भन्छ क्या अरे यसलाई। हर्पन खोला माथिबाट बगेर आएर यो फेवातालमा आउने पानी यही भयो।
ए, मूल फेवातालको मूल चाहिँ यतैबाट भयो।
यसको मुहान कहाँ हो खास?
मुहान चाहिँ खासमा यता पञ्चासीतिरै होला यसको चाहिँ।
ए, मजाले बगिरहेछ, पानी पनि परिरहेछ है। अनि प्याराग्लाइडिङ पनि हुन्छ है यता?
खेत पनि।
हजुर, प्याराग्लाइडिङ पनि हुन्छ अहिले।
केबल कार पनि छ। गर्मी छ है यता?
गर्मी नि त्यस्तो गर्मी छैन, ठिकै छ।
अनि सांस्कृतिक पर्वहरू के कस्तो हुन्छ यता?
सांस्कृतिक त अब सबै कुरा।
जात्रा पर्वहरू?
हजुर?
जात्रा पर्वहरू?
जात्रा पर्वहरू त अब हुन्छ, अब के के।
नेवारी हुनुपर्छ कि अरू समुदायले पनि मनाउँछ भनेर?
होइन, सबै
सबैले मनाउँछ। अब सबैले त्यही नेवारीले मनाएकोलाई नै इन्जोय गर्छ होइन, सबैले जे रमाइलो हुन्छ। नेवारहरू पनि धेरै हुनुहुन्छ पोखरामा चाहिँ, अब उहाँहरूले चाहिँ रमाइलो गर्नुहुन्छ।
त्यस्तो क्राउड नै छैन, सबै कुरा इक्वली छ।
ए, सबभन्दा बढी पानी पर्ने क्षेत्र भन्छ नि यो है?
हजुर, पोखरा।
कतिको पानी पर्छ?
पानी त अब दिनदिनै जति बेला पनि पर्न सक्छ, थाहै हुँदैन।
यता परिसक्यो सर।
यता परिसक्यो, हामी यहीँ जति बेला पनि पर्न सक्छ।
जातिको बाहुल्यता छ पोखरामा खासै?
अब
सम्मिश्रित छ होइन?
सबै उस छ क्या अरे। अब जो हाम्रो गण्डकी प्रदेशतिरको केसमा चाहिँ गुरुङहरू नै बढी छ होला सायद होइन, नत्र पोखरामा त सबै छ, एउटै हो।
त्यसपछि यो फेवातालमा पनि कहिलेकाहीँ हावा चल्छ, के भन्छ, छाल उफार्छ भन्छ नि है, मान्छेहरू धुपाउँछ भन्छ, के हो?
हजुर।
होइन नि, यस्तो मान्छे डुबाएको चाहिँ छैन, डुबाएर मान्छे केही घटनाहरू चाहिँ घटेको छैन, अप्रिय घटनाहरू चाहिँ अहिलेसम्म घटेको छैन।
यसपालि भएको छैन।
हजुर, घटेको चाहिँ छैन।
यसपालि होइन, पहिले पनि भएको छैन के अरे।
तर जस छाल त अब पानी परेको बेला, अब यस्तो बेला हावाहुरी आउँछ।
त्यो हावाहुरी लाग्यो भने चाहिँ कहिलेकाहीँ
अहिले पनि देखिरहेको नि अलिअलि पानीको छाल यस्तै जो आइरहेको हुन्छ।
यता पानीलाई पनि क्याप्चर गर्नु सुरेश सर,
यसो बेला जोखिम हुन्छ है।
हजुर, अलिकति जोखिम मानिन्छ, त्यही पनि रेस्क्यु गर्न आइपुग्छ एफएफ टिम चाहिँ।
ऊ त्यो पानी हेर्नु।
ए ए ए रेडी भएर बसिरहेको छन् है।
हजुर, रेडी हुन्छ,
रेडी छ।
यति ठुलो पोखरी छ, कहाँनिर के भएको छ भनेर के अनुगमन गरिरहेको हुन्छ?
एपिएफले गरिरहेको हुन्छ।
गरिरहेको हुन्छ। हाम्रो त्यो मन्दिरभन्दा अलिकति यतापट्टि त्यहाँ टावर छ, त्यो टावरबाट देखिरहेको हुन्छ सबै अनुगमन गरिरहेको हुन्छ।
ए वर्षमा कति पर्यटक आउला नि त यहाँ?
अब ठ्याक्कै यकिन त छैन होइन यति भन्ने, तर आउनु चाहिँ जे होस् धेरै नै आउँछ, लाखै आउँछ।
लाखौँ आउँछ है। अहिले काठमाडौँ र पोखरा आउने बाटो त मजाले राम्रो बनाएको छ नि होइन, 2 लेनको 4 लेनको।
अब मुगलिनबाट यता त अब सररमै छ क्यारे।
नेपाल भनेपछि एट्र्याक्टेड हुने पोखरामा त हो। अब नेपालकै रेडियन्ट सिटी भनेको पोखरा त हो।
अझै पनि त्यहाँकामा बाटो बनिएको छैन होइन, त्यहाँ ऐतिहासिक सांस्कृतिक महत्त्व झल्काउनु पाएको छैन भन्ने गुनासो पनि सुनिन्छ नि।
अब कहीँ कहीँ चाहिँ अब त्यस्तो हुन्छ क्यारे, नत्र कहीँ कहीँ चाहिँ अब त्यहीँको स्थानीयहरूले नदिएको हुन्छ, किनकि अब मान्छेहरू ट्रेकिङ जान खोजिरहेको हुन्छ होइन, त्यसको लागि पनि।
ए के छ अब युवावर्गले पोखराले कस्तो बनाउन चाहन्छ?
अब युवावर्गले मात्रै चाहेर नि भएन, माथि पुग्ने मान्छेले चाहनु पऱ्यो। अरू त ठिकै छ, बनाउनु त ठिकै छ, यसलाई त्यस्तो धेरै बनाउनु पनि छैन, अलिकति व्यवस्थित मात्रै गरिदियो भन्ने छ पोखरा चाहिँ। यस्तो बिग्रिसकेको यस्तो केही छैन।
पोखराको यो फेवाताल परिसर चाहिँ व्यापारीहरूले चाहिँ अतिक्रमण गर्यो भनेर खुब चर्चा हुन्छ नि।
व्यापारीहरूले अतिक्रमण त यही फेवातालले अतिक्रमण गरेछ। अब अहिले हाई फ्लोर लेभल भन्ने एउटा गरेको छ के अरे, पिलरहरू राखेको छ, अब बिस्तारै हट्ला नि, संरचनाहरू हटाइरहेछ, अलिअलि सुरुवात भइरहेछ।
ए ए ल, यो जानकारीको लागि धन्यवाद।
Thank you.
समाचार पढेको छु यहाँ मान्छे डुब्यो भनेर
होइन, डुबे पनि त्यस्तो मरिहालेको भन्ने छैन।
छ अस्ति।
लास्ट टाइम चाहिँ एकजना चाहिँ मरेको थियो, अब त्यो त अब सेफ्टी युज नगरिकन
बनाउनु त वर्ष नै त्यो उनीहरूले आफैले हेलचक्राइ गर्यो भने चाहिँ त्यस्तो हुने हो, नत्र यो काइटिङ गर्दा पनि यिनीहरूको आफ्नै सेक्युरिटी हुन्छ त्यहाँ, तिनीहरूले रेस्क्यु टिमहरू पठाइरहेको हुन्छ।
फेरि यस्तो पनि हो नि, एकजना मऱ्यो भने पत्रकारले त धेरै मऱ्यो भनेर लगाइदिन्छ नि।
अहिले पनि हावा चलाएको छ।
कहिलेकाहीँ त्यस्तो झ्याप्प हावा लाउँछ नि, त्यो बेलामा चाहिँ रेस्क्यु टिम पुग्न सकेन भने चाहिँ त्यस्तो हुने
कहाँ पल्टी
अनि यस्तो हुन्छ कहिले कहिले चाहिँ के हुन्छ भने मान्छेहरूले अब लाइफ ज्याकेट युज गर्दैनन्, अब मैले पौड्न जाने हो भने त्यस्तो मान्छेहरू चाहिँ डुबिरहेको, नत्र चाहिँ सबै चाहिँ डुबेको छैन त्यसरी।
रियरली नै हुन्छ।
जो सेफ्टी युज गर्नु पऱ्यो मेन कुरा।
हो हो हो।
पानी त यस्तै होला हेर्नु, यहाँ पानी पऱ्यो, उता त घाम लाग्छ, पोखराको मौसम।
डुङ्गा चलाउने चलाइरहेछ है, कोही पनि रिटर्न भएको छैन, चलिरहेछ।